आन्दोलन, संयुक्त विद्यार्थी आन्दोलनको एउटा सुरुवाती चरणमा छौँ। यो सरकारले हिजो चुनाव ताका जुन प्रतिबद्धता गरेर जनताको बिचमा भोटहरू बटुल्याएको थियो र दुई तिहाईको सरकार बनेको थियो संविधान कार्यान्वयन गर्ने, त्यो दिशामा अगाडि नबढिरहेको र सरकारले जे गर्नुपर्ने हो त्यो नगरिरहेकोले हामी त्यसको विरुद्धमा र अहिले शिक्षा क्षेत्रमा रहेको विकृति विसङ्गतिको विरुद्धको यो हाम्रो आन्दोलनको कार्यक्रमको घोषणाको पहिलो चरण हो। पहिलो चरण अन्तर्गत नै हामीले अस्ति 15 गते गर्ने भनेको जुन विरोधको एउटा शीर्ष नेतृत्वहरू सहितको विरोधको कार्यक्रम थियो, त्यो कार्यक्रम हाम्रो सरे पछाडि हामी किन विरोध गर्दैछौँ, किन सरकारका गतिविधिहरू ठिक भएनन् भनेर जनताको बिचमा जान र विद्यार्थीहरूको बिचमा जान खोजिरहेका छौँ भन्ने उद्देश्यसहित हामीले 29 गते राष्ट्रिय सभागृहमा सबै विपक्षमा रहेका, सत्ताभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरूको शीर्ष नेतृत्व सहितको विरोधको कार्यक्रम र अबको विद्यार्थीको आन्दोलनको बाटो के हुन सक्छ भन्ने विषयमा हामीहरूले एउटा कार्यक्रम गर्न गइरहेका छौँ। सँगसँगै अहिले त्रिभुवन विश्वविद्यालयभित्र आङ्गिक कलेजहरू तहसनहस हुने, निजी कलेजहरू फस्टाउने काम भइरहेको छ ती र सँगसँगै परीक्षाका कार्यक्रमहरू 18-18 महिना हुँदाखेरि पनि परीक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छैनन्। सँगसँगै सेमिस्टर प्रणालीहरूको विषयमा व्यवस्थित रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, सेमिस्टरको नियमित परीक्षाहरू हुन सकिरहेका छैनन्। सँगसँगै एसएलसीको प्रश्नपत्र हामी परीक्षा गराउँछौँ, परीक्षा गर्न बाहिरिन्छ र सँगसँगै विश्वविद्यालय मेडिकल कलेजहरूलाई कसरी नियमन गर्ने भने त्यसको नियमनको विधि छैन र त्यसैले त्रिभुवन विश्वविद्यालयलाई नै विघटन गराउने दिशातिर सरकार नै लागिरहेको छ कि भन्ने हामीलाई आभास भइरहेको छ। त्यसको विरुद्धमा हामी विद्यार्थी सङ्गठनहरू सचेतता साथ आम विद्यार्थीहरूलाई सुसूचित गराउँदै अबको आन्दोलन, अब विद्यार्थीहरूले सशक्त र महत्त्वपूर्ण भूमिका जनजीविकाको सवालमा, महँगी, भ्रष्टाचार, कालोबजारीको विरुद्धमा अब सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ र विपक्षमा रहेका सबैले सरकारलाई त्यो किसिमको दबाब दिन जरुरी छ भन्ने उद्देश्य साथ हामी पहिलो चरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गत नै आज हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो पत्रकार सम्मेलन सँगसँगै अब हामी साँच्चै सबै हाम्रो मातृ पार्टीहरू जो जति छन् उहाँहरूलाई पनि सँगै सत्ताले गरेका गलत क्रियाकलापको विरुद्धमा एक ठाउँ उभिएर सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्नका लागि अगाडि बढ्न गइरहेका छौँ। यसमा तपाईँहरूको साथ, सहयोग र सद्भावको अपेक्षासहित मेरो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद। अनायासोबी पाँचौँको तर्फबाट हार्दिक अभिवादन।